विद्यार्थीहरू कति अनुशासित हुन्छन् भन्ने कुरा, किनभने म पनि पूर्व विद्यार्थी नै हो। ठुल्ठुलो मान्छे गइसक्नु भएको छ, तर कोही पनि सानो त छैन पक्कै पनि। व्यस्त नभए त ठुलो मान्छे हुँदै हुँदैन नि। मन्त्रीज्यू लगायत सबै सफल मान्छेहरू यस्तो प्रोग्राममा धेरै समय बस्नै हुँदैन। म पनि भन्छु, एउटै कार्यक्रममा दिनभरि बस्यो भने त त्यो सफल हुँदै हुँदैन नि। अब मैले मेरो आफ्नो सफलताको कुरा गर्नुपर्दा म जीवनमा धेरै सफल भएँ जस्तो लाग्दैन र म गाडी चढ्ने, घर बनाउने, महँगा महँगा लुगा लाउने, महँगा रेस्टुरेन्टमा गएर खाने, रातभरि डिस्कोमा नाचेर आउनेलाई पनि सफलता सम्झिन्न। यो मानेमा म सफल सम्झन्छु आफूलाई। म सिन्धुपाल्चोक जिल्लाको अत्यन्त विगत र मध्यमवर्गीय परिवारमा जन्मेको व्यक्ति। म आज तपाईँहरूको सामु एउटा कलाकार भएर चिनिएको छु र मेरो हातमा माइक पर्दा मेरा अगाडिका दर्शकलाई ध्यानाकर्षण गराउन सक्ने र केही समय हँसाउन सक्ने र टेलिभिजन पर्दामा ठुलो पर्दा मार्फत हँसाउन सक्ने एउटा क्षमताको विकास भएको छ। त्यही नै मेरो सबैभन्दा ठुलो सफलता हो। र यदि मान्छेले मेहनत गर्यो भने त्यो मान्छे अवश्य पनि माथि पुग्छ भन्ने एउटा उदाहरण ममा प्रस्तुत हुन्छ। म 2047 सालमा एसएलसी पास गरेर 48 सालमा एउटा एसएलसी पास गरेको सर्टिफिकेट मात्रै बोकेर काठमाडौँ छिरेको मान्छे हुँ र अहिले म एउटा कलाकार भएर अगाडि बढिरहेको छु। मैले धेरै दुःख गरेँ, धेरै उ गरेँ। भाइ बहिनीहरू अगाडि हुनुहुन्छ, तपाईँहरूको जन्म र हाम्रो जन्ममा धेरै फरक छ। तपाईँहरू प्लान गरेर, प्लानिङ गरे होइन, प्लानिङ गरेर जस्तो जन्मिँदै जन्मिँदैन। प्लान गरेर अब हामी बेबी पाउने हो कि भनेर हामी केही पनि होइन, हामी त त्यसो गरी झुक्किएर छ। कतिवटा पाउने, अहिले अनिल सरले भन्नुभयो मेरो एउटा बच्चा, अहिले एउटा भन्दा दुईवटा हुँदै हुँदैन। मेरो 6जना दाजुभाइ, एउटा दिदी, सातौँ नम्बरको म। त्यसैले तपाईँहरू प्लानमा जन्मिनु भएको छ। के बनाउने पहिले नै डिस्कस भइसकेको छ। एउटा जोक सुनाउँछु, दुईजना घरमा श्रीमान श्रीमती झगडा गरिरहेको छन्। श्रीमती भन्दै छोरालाई इन्जिनियर बनाउनुपर्छ, श्रीमान भन्दै डक्टर बनाउनुपर्छ। अनि फेरि श्रीमती होइन तपाईँ बर्ता नहुनु है, मैले भन्दैछु इन्जिनियर बनाउनुपर्छ, अहिले इन्जिनियरको काम छ। उता अर्को होइन के डक्टर बनाउनुपर्छ छोरालाई, तिमी बुझेन। दुईजना बुढाबुढीको मारामार झगडा परेछ। अनि बाटा हिँड्ने मान्छेले ठ्याक्क देखेछ, अनि गएर सम्झाउनु पऱ्यो भने के को झगडा भनेको श्रीमतीले म मेरो छोरालाई चाहिँ इन्जिनियर बनाउने भन्छु, उहाँ चाहिँ डक्टर बनाउने भन्नुहुन्छ, हेर्छु न भनेको। अनि बाटो हिँड्ने मान्छेले भनेछ होइन यसो गरौँ न, बच्चालाई बोलाएर सोधौँ, अब उसले के बन्छु भन्छ त्यही बनाइदिउँ भन्नु न, खोइ बच्चा कहाँ छ भने त बच्चा त पाएकै छैन, भर्खर पाएको। भन्नुको मतलब पाउनुभन्दा अगाडि पनि त्यो तयारी छ र त्यो तयारी साथ जन्मेका हामी, तपाईँहरू, म होइन तपाईँहरू। अहिलेका सरहरू र हामीलाई पढाउने सरहरूमा धेरै फरक छ। हामीलाई पढाउने सर त देख्यो कि तर्सिन्छ, ओइ केटा होमवर्क गरिस् भने हिजो घाँस काट्नु गएको सर भ्याउँदै भने तैँले नगर तेरो बाउले गर्छ। यहाँ हानेको यता दुख्थ्यो, यता दुख्दै दुख्ने, यसले त थाहै पाउँदैन रहेछ। भोलिपल्टदेखि राति 12 बजे भए पनि होमवर्क गरेर ल्याउनु पर्थ्यो। सरदेखि गर्ने आउने सर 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 भन्ने। अहिलेका सर त हेलो सर, how are you sir, पढोस् नपढोस् मतलबै छैन, फिससँग सम्बन्धित छ। अब गाली गर्नु भने हिजोलाई पनि गर, एउटा घटेको पछि घटेको। त्यसकारण म भन्छु खोर्सानी पिरो हुनुपर्छ, सरहरू भनेको कडै हुनुपर्छ, प्रहरी पनि कडै हुनुपर्छ, जितु नेपालले नि हँसाउनै पर्छ। सफलताका लागि यही नै हो सबभन्दा ठुलो कुरो। र हामीमा अर्को एउटा मैले नेपालमा देखेको, मैले अलिक कम पढेको छु अथवा मलाई केही आउँदैन भने त्यो कुरो सबभन्दा पहिले लुकाउने र ठुलो पल्टिने। घरमा सर्टिफिकेट चाहिँ आइएको छ अनि बाहिर चाहिँ अनि एमएसम्म पढेको छु हो भन्ने। यो प्रकारको आफूलाई थाहा नभएको र आफूसँग नभएको चिज छैन भन्न किन डराउने, यो सबैभन्दा ठुलो कमजोरी हो। त्यो कमजोरीले झन् घाटा पार्दो रहेछ। त्यसैले तपाईँसँग नभएको चिज छैन भने बरु छैन भन्नुहोस्, आउँदैन भने आउँदैन भन्नुहोस्, बुझिन भने बुझिन भन्नुहोस्, तब मात्र राम्रो हुन्छ। तर हाम्रो बुझ्यो भन्दा टाउको हल्लाउने, भोलिपल्ट लेखेर ल्याउँदैन अलिअलि, अनि के बुझिया त, बुझिन मिस भन्न सक्नु पर्यो नि त। अघि यहाँ हाम्रो आयोजकज्यूले भन्नुभएको थियो कुलमान सर जानुभयो, मलाई एकदम भेट्न मन पनि थियो, कुलमान सरलाई भन्न मन लागेको थियो, मलाई साह्रै चित्त दुखाएको थियो। विद्युत प्राधिकरणको सिएज्यू यत्रो बत्ती बालिदिनु भयो, पोहोर मात्रै दुईवटा ब्याट्री किनेको, हेरेको हेरै भयो।
मान्छेका सोलर दिनभरि तात्या छ, कामै छैन। मान्छेका इन्भर्टर पुरा चार्ज भएर फुल फुटाउला जस्तो भएर बाल्नै पाउँदैन, जाँदै जाँदैन। घरमा बत्ती बले देखेर केटाकेटी के खाए, ए बाबा के भएको निम्दैन भने निभायो भने मात्रै निम्छ। पहिले हाम्रो बत्ती अर्कैले निभाइदिन्थ्यो, अहिले आफैले निभाउनु पाइन्छ। हेर्नुहोस् एउटा उदाहरण, देशमा उहाँलाई आफ्नो पदमा बसेर कुनै नचाहिने पैसा धेरै कमाउनु नि थिएन, कसैका नजिक हुनु नि थिएन, यहीँ भएको स्रोत साधनलाई र यहीँ भएको चुहावटलाई, यहाँ भएको अनियन्त्रितलाई समेटेर जनतालाई बत्ती बाल्न दिन्छु भन्ने अठोट गर्नुभएको थियो, पुरा भयो। यस्ता अठोट 20 जना मान्छेले गरिदिउँ नेपालमा, अनि यो देश कहाँ जाँदो रहेछ हेर्नुहोस्। तर छैन, जानुभयो ठुला मान्छेहरू, कुरा नगर्नु, यहाँ एउटा कुरा गर्ने, बाहिर गएर अर्को, उता जाने अर्को। त्यस कारण सबै मान्छे लोभ, मान्छेले खान पाउनुपर्छ, लाउन पाउनुपर्छ, बस्न पाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर लोभ लालचले गर्दाखेरि र मान्छे आफूले आफ्नो महत्त्व नबुझ्दाखेरि कसैले गर्न पर्ने काम गरेका छैनन्, त्यही भएर नभएको हो। एकजना कुलमान सरले गर्नुभयो र अरू सरहरूले पनि गर्दै हुनुहुन्छ र आज सम्मानित हुनुभएको छ। त्यसैले गर्न चाह्यो र निस्वार्थ रूपले चाह्यो भने एक गर्न सकिन्छ भन्ने उदाहरण। र अर्को म सबैलाई अनुरोध गर्छु, जेमा लाग्ने हो, पढाइमा लाग्नुहुन्छ पढाइमै लाग्नुहोस्, होइन म गाउँछु भन्नु भने गाउनतिर लाग्नुहोस्, होइन मलाई डान्स एकदम राम्रो आउँछ भन्नुहुन्छ भने नाच्नतिर लाग्नुहोस्। एउटा खुट्टाको सहारामा रोमा नेउपाने देश विदेशमा सारा संसार छाउनु भएको छ, नाच्नु भएको छ, सारा मान्छेले हेर्नु भएको छ। हो, दुईटा खुट्टा भएकोले भन्दा झनै राम्रो नाच दिनुहुन्छ। त्यसकारण आँट्यो भने जे पनि गर्न सकिन्छ। र तपाईँलाई अन्य कुनै चिजमा पनि इन्ट्रेस्ट छ भने त्यसमा लाग्नुहोस्। र सबभन्दा पहिले अनुशासित हुनुहोस् र इमान्दार हुनुहोस्, आफ्ना कमजोरी आफ्नै दबाएर नराख्नुहोस् भन्ने कामना गर्दै म बिदा चाहन्छु। Thank you very much. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। Thank you.